Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। अनित थापाको मगर्जुङ चिया कमान भ्रमण, जीटीएलाई थप शक्तिशाली बनाउने उनले दिए वचन। सिटिजन एक्सन पार्टी सिक्किमका पूर्व अध्यक्ष एलबी काफ्ले सहित पार्टीबाट राजीनामा दिएका अन्यले पार्टीबाट राजीनामा दिनुको कारणबारे पारे स्पष्ट। जनताको लागि पुलिसको लाठी पनि खान तयार अजय एडवर्डको भनाई। चार बुँदे मागको दावीमा जोइण्ट फोरमले वर्षको पहिलो दिनको पहिलो पत्ती नटिप्ने गरे घोषणा। प्रसिद्ध टेबल टेनिस कोच भारती घोषको 83 वर्षको उमेरमा निधन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार। जीटीए प्रमुख कार्यपाल अनित थापाले मगर्जुङ चिया कमानको भ्रमणमा पत्रकारहरूसँग कुरा गर्दै भने, हामीलाई भ्यागुता जस्तो टवाटवार कराउनु होइन, परिणाम चाहिन्छ। उनले जीटीएलाई अझ शक्तिशाली बनाउने र 30% जमिन सम्बन्धी सरकारको अध्यादेशको विरोध गर्ने कुरा समेत जनाए। थप रूपमा उनले चिया बगान खोलिने र कोलकातामा आएका सकारात्मक नतिजाहरूको बारेमा पनि जानकारी दिए।
कालिम्पोङ डिस्ट्रिक्टमा जिल्ला परिषद स्थापित गर्नु छ। यो विषयमा धेरै कुराहरू अगाडि बढिसकेको छ अनि जिल्ला परिषदको माथिबाट हाम्रो जुन जीटीए व्यवस्था छ अझै मोर पावरफुल भएर जान्छ जीटीए। अनि अब जीटीएमा जति पनि रिमेन ब्याकलग फन्डहरू छ त्यो फन्डको विषयमा कुरा भएको छ अनि धेरै फन्डहरू हामीले अझै जीटीएलाई आवन्टित गर्नेछ। हाम्रो ट्रान्सफर सब्जेक्टको कुरा भएको छ र ट्रान्सफर सब्जेक्टमा पनि अब जति पनि हाम्रो ट्रान्सफर प्रब्लम भइरहेको इस्युजहरूमा पनि माथि काम भइरहेको छ र धेरै अगाडि राम्रो भएर जान्छ। अब
सर, चिया बगान क्षेत्रमा आउनु भएको छ है, चिया बगान यो जुन चाहिँ 30% कुरा छ नि, अहिले फिलहाल भर्खरै यो कतिवटा ल्यान्ड राइट एक्टिभिस्टहरूले विरोध गरिरहेको छन्, यसमा अलिकति स्पष्ट।
30%को स्ट्यान्ड हेर्नु, सबभन्दा पहिला मैले तपाईँहरूलाई राखेको, तपाईँहरू पनि अब मैले हेर्दा रिपोर्टर हुनु, तपाईँहरूले मेरो पहिला पाउनुभयो होला। जुन दिन अनाउन्समेन्ट भयो त्यो दिनै मैले हाम्रो पहाडको यो हरियाली ग्रिनेरिज र मासु चाहिँ दिँदैन भनेर भनिसकेको छु। चियापत्तीको बुट्टा पनि म खासमा उखाल्नु दिन्न भनेर र कतिवटा ठाउँमा यी भित्रभित्र उखालेको देख्दैछु हामीले, हाम्रोमा हाम्रो बीजेपी पार्टीको लिडरहरूले गर्दा त्यसलाई पनि विरोध गरिरहेको छ र म यसमा सहमत छुइनँ अनि मैले गभर्मेन्टलाई बुझाउने प्रयास गरिरहेको छु, बुझाउँछु पनि। हेर्नुहोस्,
सिटिजन एक्सन पार्टी सिक्किमका पूर्व अध्यक्ष एलबी काफ्ले सहित पार्टीबाट राजीनामा दिएका अन्यले आज पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टीबाट राजीनामा दिनुको कारणबारे स्पष्ट जानकारी दिएका छन्। गत 2 फरवरीको दिन सिटिजन एक्सन पार्टी सिक्किमका पूर्व अध्यक्ष एलपी काफ्ले पार्टीबाट राजीनामा दिएका हुन्। आज पत्रकार सम्मेलन गर्दै पार्टीका नेतृत्व मूलभूत सिद्धान्तबाट भट्किएको कारण पार्टी छोडेको बताएका छन्। यसका साथै पार्टीका नेतृत्वमाथि विभिन्न आरोपहरू पनि लगाएका छन्।
भएको छ कि हामीले एउटा नयाँ ढाँचामा पार्टी तयार गरेका थियौँ अनि यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसन ड्राफ्ट पनि मैले गरेको थिएँ अनि धेरै इन्टेलेक्चुअल इनपुटसँग यो कन्स्टिट्युसन बनिएको र एउटा हामीले नयाँ सोच इन्डियाको पोलिटिक्समै कलेक्टिभ लिडरसिपको सोचमा यो पार्टी खोलिएको थियो। त्यसले गर्दा यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसनमा 11 जना वर्किङ प्रेसिडेन्टको प्रोभिजन छ र हिजो चुनाव अघिसम्म जम्मै सो 11 जना वर्किङ प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। चुनावको बादमा जब पराजय भयो पार्टी, त्यसको बादमा तपाईँको नयाँ प्रेसिडेन्ट चुनिएर त्यहाँदेखि यता डल्लै वर्किङ प्रेसिडेन्टहरू हटाएर भाइस प्रेसिडेन्ट मात्रै राखिएको छ र एकल नेतृत्वमा यो पार्टी अहिले चल्दैछ। र यो कलेक्टिभ लिडरसिप एउटा मूलभूत आधार भएको पार्टी आज एकल नेतृत्वमा पुग्दाखेरि चाहिँ हामीले जुन कुरा सोचेर थालेको थियो त्यो तपाईँको मूलभूत जुन उद्देश्य थियो, जुन नीति थियो पार्टीको, त्यहाँदेखि पार्टी भड्केको कारणले गर्दा स्पष्ट रूपमा यो पार्टी छोडेको मेरो पहिलो रिजन यो म विशेष।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले मङ्पू लाब्दा समष्टिको पेन्सन हाउसमा आयोजित सभामा भनाइ राख्दै भने, जनताको लागि म सरकार र पुलिसको लाठी खान पनि तयार छु।
उनले सिन्कोना बगानका श्रमिकहरूको हक अधिकारको लागि सङ्घर्ष जारी राख्ने बताउँदै चिया र सिन्कोना श्रमिकहरूको समस्याहरूलाई समाधान गर्न इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तत्पर रहेको पनि बताए। साथै उनले सरकार र टिएमसीको विरोध गर्दै भने हामी जनताको हक र अधिकारको लागि लड्नेछौँ, हामी टिएमसीको कठपुतली होइनौँ।
तपाईँ र हामीलाई यो सरकारको बेट खानु हाम्रो जातिको लागि हामी रेडी छौँ, रेडी छौँ, रेडी छौँ। हामी कसैसँग कसैको कठपुतली होइन। धेरै अन्य पार्टीको पुरानो पार्टीहरूको मान्छेहरूले हामीलाई टिएमसी टिएमसी सरकार कसरी सरकारको खिलाफमा हामी काम गर्दैछौँ। हरेक चिजमा सरकारसँग हामी सङ्घर्ष गर्दैछौँ। सरकारले पनि हाम्रो कामहरू, ब्रिजहरू, बाटोहरू रोक्नु प्रयास गर्दैछौँ। गाउँलेहरू जनताले आँट गरेर काम गर्दैछौँ। कसरी चाहिँ टिएमसीमा हुनु हो भने त्यो।
चार बुँदे मागको दावीमा जोइन्ट फोरमले वर्षको पहिलो दिनको पहिलो पत्ती नटिप्ने घोषणा गरेको छ। 27 फरवरी 8 घण्टा उक्त साङ्केतिक बहिष्कारपछि पनि मागमाथि सुनवाई नभए जोइन्ट फोरमले व्यापक श्रमिक आन्दोलनमा उत्रने चेतावनी दिएको छ। अर्कोतिर आफ्नो मागलाई लिएर राज्यपाल लगायत संसदीय स्ट्यान्डिङ कमिटीसम्म जाने बताउँदै सो दिनको पहिलो पत्ती नटिप्ने कार्यक्रमलाई श्रमिकहरू लगायत अन्य श्रमिक सङ्गठनहरूले सहयोग गरिदिने फोरम प्रवक्ता सुनिल राईले अपिल गरेका छन्।
छौँ र हाम्रो आन्दोलन 27 तारिकदेखि स्टार्ट हुन्छ र 27 तारिक एउटा प्रोग्राम गर्नेछौँ। त्यसको बादमा हामी 10-15 दिन 20 दिन हेर्छौँ है। उनीहरूले त्यो भित्रमा पनि यदि बोनसको फैसला नगरे है, मिनिमम वेजको फैसला नगरे हामी अझ बृहत आन्दोलनको तर्फ योजना बनाएर अगाडि बढ्नेछौँ।
सुन्नुहोस्, तपाईँले त्यो ज्ञापन पत्रको जो कुरा गर्नु त्यो चाहिँ कसलाई दिने?
त्यो बगान बगानमा म्यानेजरलाई दिइन्छ है।
अच्छा, के सेन्ट्रलको पक्षबाट पनि दिने, तपाईँहरूकोबाट पनि, जोइन्ट फोरमबाट?
म्यानेजर हाम्रो पक्षबाट हामीले डिएमलाई दिइसकेका छौँ। फेरि पनि अब पछि आएर हामी यता 27 तारिक हामी पनि कतिवटा बगानमा हुन्छौँ होला त्यो दिन।
अच्छा सुन्नुहोस्, यो 27 तारिकको जो छ तपाईँहरूको प्रोग्राम, त्यो एक दिन मात्रै पत्ती नटिप्ने हो कि अरू दिन?
एक दिन त्यो एक दिने चाहिँ हाम्रो प्रोटेस्ट हुनेछ।
अच्छा, तपाईँ त्यो दिन।
प्रसिद्ध टेबल टेनिस कोच भारती घोषको 83 वर्षको उमेरमा निधन भएको छ। उनी लामो समयदेखि उमेर सम्बन्धी रोगसँग जुझ्दै थिइन्। 20 फरवरीमा मेयर गौतम देवले उपचारको व्यवस्था गर्दै उनलाई नर्सिङ होममा भर्ना गरेका थिए, तर उनी बाँच्न सकिनन्। भारती घोषलाई 2019मा बङ्गरत्न र 2021मा खेलगुरु पुरस्कारबाट सम्मानित गरिएको थियो। उनका निधनलाई खेल जगतले अपूरणीय क्षति भन्दै दुःख व्यक्त गरेको छ। क्रामकपा केन्द्रीय महासचिव नर्बु लामाले जीटीए सम्झौतामा जिल्ला परिषदको कुरा रहेको बताएका छन्। उनले भने, यदि पहाडका जीटीए थाप्नेहरूले पहल गरे भने सायद जिल्ला परिषदको चुनाव हुने थियो। लामाले पहाडमा त्रिस्तरीय पञ्चायत चुनावको माग गर्दै बारम्बार सरकारसँग दबाब दिएको र 2022 को सेप्टेम्बरमा पञ्चायत चुनावको लागि ज्ञापन पत्र पनि दिएको बताए। यसै क्रममा उनले जीटीए प्रमुख अनित थापाको जिल्ला परिषदको मागको स्वागत गर्दै तर अब यो काम गरेर देखाउनु पर्छ भनी बताए।
र जिल्ला परिषदै माग्नुपर्छ भने र उनीहरूको जुन चाहिँ जीटीएको जुन चाहिँ एग्रिमेन्टमा छ त्यसलाई रिभ्यू मिटिङहरूमा बसेर केन्द्र सरकारमा बसेर अब पहिला कतिजना बस्यो जिल्ला परिषद हुनुपर्छ भनेर राजु विष्टले भन्यो र त्यसलाई के अरे फेरि कानुन संशोधन गर्नुपर्छ भन्नेहरू पनि हाम्रै मान्छे हो। र त्यसले गर्दाखेरि चाहिँ अब सरकारलाई जुन तरिका सुविधाहरू दिनुपर्छ त्यो सुविधा दिनु सरकारलाई सजिलो भएको छ र उनीहरूलाई नदिनु सजिलो भएको छ। र जति।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले हाल चलिरहेका जनता भेट कार्यक्रम अन्तर्गत रेनुक जीपीओ, तार्पिङ जीपीओ र चालमथाङ पचेखानी जीपीओका रोराथाङ वार्डका बासिन्दासँग अन्तर्क्रिया गरेका छन्। यस कार्यक्रममा विभागीय प्रमुख र अन्य अधिकारीहरूको उपस्थितिमा जनताका आवश्यकता सम्बोधन गरिएको छ। दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी र वेलफेयर सोसाइटीले 26 फरवरी शिवरात्रिको अवसरमा महाकाल बाबाको पूजा र उत्सव मनाउने तयारी गरेको छ। कमिटीले भक्तहरूको सुविधाका लागि मेडिकल टिम तैनात गर्ने जानकारी दिएको छ। कुनै भक्तलाई असुविधा भएमा डाक्टर र नर्सले तत्काल सेवा प्रदान गर्नेछ। साथै वृद्ध भक्तहरूको लागि दर्शनमा असुविधा नहोस् भन्ने उद्देश्यले इन्ट्री पासको व्यवस्था गरिएको छ। सुरक्षा र व्यवस्थापनका लागि भोलिन्टियर, पुलिस प्रशासन र भूतपूर्व सैनिकहरू पनि तैनात रहने कमिटीले जनाएको छ।
कतिजना भक्तजनहरू आउँछन्, त्यस माझमा कोही पनि यस्तो बिरामीहरू छन्, कसैको प्रेसरको बिमारी, कसैलाई के होला, अब त्यो लाइनमा झन्डै 2 घन्टा 3 घन्टाको प्रतीक्षा गरेर बस्नु पर्ला। त्यति बेला कुनै प्रकारको समस्या, शारीरिक समस्या केही पऱ्यो भने हाम्रो मेडिकल टिम पनि हनुमान मन्दिरको अगाडिपट्टि त्यहाँनिर डक्टर साथै नर्सहरू लगाएर हामी लगायत लगाएर हामी मेडिकल टिम हामी जहिले पनि त्यहाँ तैनात भएको हुन्छौँ। र साथै यो जुन चाहिँ तपाईँहरू आउनुहुन्छ, जतिजना भक्तजनहरू आउँछ, उहाँहरूलाई नियमित रूपमा एउटा विधिवत रूपमा अथवा एउटा अनुशासित रूपमा चाहिँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका रमेश चेत्रीलाई भागोप्रमो सिटोङ लाटपञ्च समष्टिको संयोजकको रूपमा नियुक्ति गरिएको छ। भागोप्रमो केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाको निर्देशनमा उनलाई नियुक्ति पत्र प्रदान गरिएको हो। खरसाङ महकुमा स्तरीय पार्टी कार्यालयमा खरसाङ महकुमा समितिको सचिव प्रणाम रसाइली र कोषाध्यक्ष सञ्जय प्रधानको उपस्थितिमा नियुक्ति पत्र दिएको थियो। यस अवसरमा प्रचार प्रसार सचिव दिपेन्द्र सेवा पनि उपस्थित रहेका थिए। रमेश चेत्री 2022को जीटीए चुनावमा सिटोङ लाटपञ्च समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा चुनाव लडेका थिए।
श्रीमान अनित थापाज्यूको सोच अनि मेरो विचार एकदमै मिल्दो भएको कारणले गर्दा मैले उहाँको पार्टीमा समर्थन गरेको। यो विषयमा भन्नुपर्दाखेरि जुन चाहिँ अभिभार मलाई दिनुभयो श्रीमान अनित थापाज्यू चेयरम्यानले, यसलाई मैले एकदम अठोट गरेको छु। जुन चाहिँ मेरो सिटोङ लाटपञ्च समष्टि जुन हाम्रो 20वटा बुथ छ, 20वटा बुथलाई लिएर मैले पहिला पनि भनिसकेको छु। मेरो जुन चाहिँ समर्थन कार्यक्रम थियो लाटपञ्चरमा, चेयरम्यान साहबलाई मैले जनाएको छु, सम्पूर्ण जनतालाई नै खबर भइसकेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सेलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तार। गत 23 फरवरीदेखि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको सहयोगमा सिकारीधुरामा बाटो निर्माणको कार्य प्रारम्भ भएको छ। यो बाटो पहिले भोटको लागि मात्र प्रयोग हुँदै आएको थियो, तर विगत एक महिना अघि जीटीएले इन्जिनियर पठाएर रोक्ने प्रयास गरेको थियो। गाउँलेले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको नेतृत्वमा श्रमदान गरेर निर्माण कार्य अघि बढाएका छन्। गाउँवासीहरू आज अजय एडवर्डप्रति कृतज्ञता व्यक्त गर्दै खुसी भएका छन्। नक्सलबाडीमा महाकुम्भ यात्रा गर्दै आएका तीर्थयात्रीहरूको पिकअप वाहन दुर्घटना भएको छ। आज बिहान लगभग 6 बजे सदवैया नजिक विपरीत दिशाबाट आएको ट्रकले पिकअप वाहनलाई ठक्कर दिएको थियो। यस दुर्घटनामा एकजनाको मृत्यु भएको छ र 12 जना घाइते भएका छन्। मृतक निरञ्जन सरकार 35 वर्षीय असमका निवासी थिए। घाइतेलाई अस्पताल पठाइएको छ र कतिपय मानिसहरूको अवस्था गम्भीर रहेको छ। पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ।
এটা আমি শুনলাম কি এ টুলগেট পার হয়ে আসতেছিল, তো হ্যাঁ, পিক আপটা টুলগেট পার হয়ে আসতেছিল, বড় গাড়িটা ওদিক থেকে আসতেছিল।
মানে পিক আপটা?
তো বড় গাড়িটা লরিটা ড্রাইভারটা ঘুমাইছিল সারে, ঘুমাই থেকে আইসে এই গাড়িটাকে ডাইরেক্ট মারি দিয়েছে।
গাড়িতে কতজন ছিল শুনছে?
ওইটা শুনতে পেলাম না, ড্রাইভার ছিল, ড্রাইভারটাকে আমরা সবাই মিলে বার করলাম। যতগুলো এখানকার গ্রামবাসী আছে স্কুলটা নিয়ে সবাই মিলে বার করলো। বার করার পরে নিয়ে গেলো আমাদের নকশালবাড়ি মেডিকেল।
কোথায় নিয়ে যাওয়া হলো? কোন জায়গায় ঘটনা এটা?
এটা স্কুল নাকি।
কি নাম আপনার?
আমার নাম রমজান।
सुके लग्जरी कार सोसाइटीले क्लिन सुकिया ग्रिन सुकिया अभियान अन्तर्गत पहिलो चरणको सफाई कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सोसाइटीका सम्पूर्ण सदस्य र सुके सिमाना ग्राम पञ्चायतका बीबीडीसीका कार्यकर्ताहरूको सहभागिता रहेको थियो। सफाई अभियानमा सुके पोखरी बजार क्षेत्रका बालासन रोड, गुम्बा लाइन बजार परिसर र सिमाना रोडको आधा भाग सफा गरियो। अभियानको उद्देश्य स्वच्छ परिवेश र पर्यावरणको संरक्षण हो।
राखेका छौँ 23 तारिकको दिन। र हामीले जुन यो सफाइ अभियानको मेन मोटिभ चाहिँ हाम्रो सुकियालाई एउटा नयाँ पहिचानमा ल्याउने अनि नयाँ सठिक तरिकाले चलाउनको लागि। र आजको दिन चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यता गुम्बा लाइन बालासन रोडदेखिको लिएर हाम्रो सीमान्त रोडसम्म सफाइ अभियान राखेका छौँ। र यसमा हाम्रो भिबिडिसी हाम्रा ग्रुप पनि सम्मेलन भएर हामीसँग साथमा आएर उहाँहरूले सफाइ गर्नमा हामीलाई सहायता मद्दत गर्नुहुँदैछ। र हामीले यो जुन हाम्रो सुकिया लग्जरी कार सोसाइटी द्वारा यो सफाइ अभियान हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ हामीले अब हाम्रो आउने जेनेरेसन साथै हाम्रो आउने पुस्ताहरूलाई पनि हामीले हाम्रो सुकियालाई चाहिँ कसरी सफाइ साफसुग्घर राख्नुपर्ने भनेर हामी सिकाउनुको लागि पनि हो। अनि हामी एउटा संस्था, हामी एउटा ड्राइभर एसोसिएसन मात्रै नभएर एउटा हामीले सफाइ अलिक हाम्रो सोसियल वर्कमा हामी कसरी बढ्नुपर्ने भनेर चाहिँ हामी सिकाउनको लागि हामी आज यो काम गरिरहेका छौँ। र आज हामीले यो गर्नुको मेन मोटिभ चाहिँ हो हामी सुकियालाई परिवर्तन गर्नु। अनि।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी सरदर गाउँमा नवनिर्मित महाकालेश्वर शिव मन्दिरको उद्घाटनसँगै महाकालेश्वर शिवलिङ्गको प्राण प्रतिष्ठा सम्पन्न भयो। 3 दिनसम्म चल्ने यस अनुष्ठानको पहिलो दिन शिवलिङ्ग परिक्रमा गरियो। पण्डित किशोर पौडेल र पण्डित भीम कोइराला सहित वैदिक मन्त्रोच्चारण भएको कार्यक्रममा स्थानीय र अन्य क्षेत्रका श्रद्धालुहरूको सहभागिता थियो। महाशिवरात्रिको अवसरमा आगामी बुधबार यस अनुष्ठानको पूर्णाहुति हुनेछ।
यहाँ नागरी फार्म सदर गाउँमा निर्मित यो नवनिर्मित शिवालय धाममा पूजा सुरु हुन लागिरहेको छ र यो 3 दिनको पूजा सुरु हुनेछ, आज, भोलि र पर्सि। र यस धाम निर्मित हुनु अगाडि सर्वप्रथम हाम्रो 1986 एजुटेसनकै समयमा हुनसक्छ। त्यस समयमा हामीले यहाँ सानो सानो हामीले मन्दिर जस्तै बनाएर चाहिँ हामीले त्यसमा मन्दिर नै बनाएर हिलोले लिपेर मन्दिर बनाएका थियौँ र त्यहाँनिर हामीले पूजाहरू गर्थ्यौँ। शिव भगवान्को एउटा सानो पोस्टर राखेर हामीले भजन गर्थ्यौँ र हाम्रो गाउँका दाजुभाइहरूले।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख संयोजक अजय एडवर्ड आइतबार लामाहट्टाका आफ्ना समर्थक श्रमदाताहरूबीच पुगेका थिए। 9 माइलदेखि टुटी डाँडासम्मको बाटो निर्माणको काम एडवर्डको नेतृत्वमा भइरहेको छ। यसमा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू र होमस्टेहरूको पनि सक्रिय सहभागिता रहेको छ। एडवर्डले डुक्पा गाउँमा पुगेर श्रमदानमा सहभागी स्थानीय बासिन्दाहरूको सराहना गर्दै भने, हामीले सरकारको पर्खाइ नगरी आफैले आफ्नो विकास गर्नुपर्छ।
मेरो सहयोग त कति पनि छैन। म त अलिअलि सिमेन्ट दिने मान्छे मात्रै हुन्। यहाँ सभासद हुन्, उहाँले धेरै शनि उहाँ हुनु त अब बिचरा जीटीएले उहाँलाई 1 रुपियाँ तेल पनि दिएको छैन, होइन। उसको व्यवसायहरू जे थियो पहिला त्यो सबै बन्द गरेर आज सभासद छ, तर त्यस्तो के पनि छैन, 1 रुपियाँ पाएको छैन आफ्नो समष्टिलाई हेर्नु, 1 रुपियाँ तेल पनि पाएको छैन, 1 लिटर तेल पनि पाएको छैन। तर पनि उहाँले एउटा ट्रक किनेको छ, त्यहाँदेखि बलुवाहरू हाल्दैछ। अनि मैले अलिअलि उहाँको द्वाराबाट सिमेन्ट, ज्यादा पनि होइन, तर मेन आजको श्रेय चाहिँ यहाँ जतिजना यो बाटो निर्माण कमिटी हुनुहुन्छ, सङ्घ संस्था, पार्टी भन जा धेरै अरू संस्थाको, उहाँहरूले आज दार्जिलिङभरि यो लामाहट्टा मात्रै होइन, लामाहट्टामाथि कति लिपस्टिक लगाएको जस्तो लामाहट्टा नि।
लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारी हरियालीमा यस वर्षको पहिलो टिपाइको मुहुर्त आज सम्पन्न गरियो। महाप्रबन्धक टिसी शर्मा, सहप्रबन्धक प्रतीक हलदार, मुन्सीदय जलु प्रधान र रिता प्रधानको उपस्थितिमा महाप्रबन्धक शर्माले विधिवत पूजा अर्चना गरे। चियाको बोटमा प्रकृतिको पूजा गरेर 5जना कन्याको हातबाट टिपाइको प्रारम्भ गरियो।
हाम्रो चामोङ ग्रुप अफ टी गार्डन्स दार्जिलिङमा जति पनि छ, उसको यो फर्स्ट प्लकिङ पूजाको मुहूर्त हामीहरूको जो बनारस स्थित जो संस्थान छ त्यहाँ से यो मुहूर्त आउँछ। यो मुहूर्तका आधार पर आज हाम्रो यहाँ साइत थियो। यो आधारमा हामीहरू अहिले 10:45 से 11:30 के मध्यमा यहाँ फर्स्ट प्लकिङ पूजाको हामी साइत गरेको छौँ। यो आगामी 2025 को हाम्रो जो आगामी जो प्रोडक्सन सिजन आउँछ त्यसको हामी भगवान से आशीर्वाद लिएर कार्यको सुचारू रूप से प्रारम्भ गर्नको आज संकल्प लिएको छ। नागरी फार्मको क्रप अलिअलि पिकअप गर्नु थालेको छ। 2-3 वर्ष अगाडि त।
लवर चुङथुङ डाँडागाउँ गुम्बा परिसरमा आइतबार प्रथम तामाङ मातृभाषा दिवस कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा तामाङ भाषिक लेखक प्रताप बल तथा तामाङ भाषाविदहरूसहित मेरेबुङ, तामसाङ, चुङथुङ र लिजाहिलका तामाङ भाषी समुदायका सदस्यहरूको सहभागिता रहेको थियो। एसके घिसिङको सभापतित्वमा आयोजित कार्यक्रममा तामाङ भाषाको संरक्षण र प्रवर्धनको आवश्यकता र महत्त्वबारे चर्चा गरियो। भाषाविद प्रताप बलले यो कार्यक्रमलाई ऐतिहासिक मान्दै तामाङ भाषाका संरक्षणका लागि सबैले प्रयास गर्नुपर्ने जोड दिएका थिए। कार्यक्रममा तामाङ भाषामा कविता, सेलो र नृत्य प्रस्तुत गरिएको थियो।
मातृभाषा दिवस चाहिँ विश्वमा रहेको विभिन्न आदिवासी जनजातिले मनाउने गर्दछ र यो संयुक्त राष्ट्र सङ्घले 2000मा यो मातृभाषा दिवस मनाउनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घले पारित गरेका थिए। त्यस कारणले गर्दाखेरि वर्षैपछि 21 फेब्रुअरीको दिन चाहिँ विभिन्न आदिवासी जनजातिहरूले मातृभाषा दिवस मनाउने गर्दछ र यसपालि हामी यता चुङतुङमा चाहिँ यो मातृभाषा दिवस पनि हामी मनाउनुपर्छ भनेर चाहिँ हामी यहाँ केही साथीहरूसित सरसल्लाह गरिवरी चाहिँ लु गर्नुपर्छ भन्ने एउटा यो हाम्रो योजना बन्यो। योजना बनिसकिसकेपछि चाहिँ हामीले आजको यो कार्यक्रमलाई यहाँनिर धेरै करिब 50, 60, 70 जनाको सहभागितामा यो कार्यक्रमलाई हामीले।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।